हेलो, नमस्ते। मेरो साउन्ड सुन्नुहुन्छ? हेलो।
हजुर हजुर, आइरहेको छ।
ए, हामी यति नै होला है, धेरै छैन होला। 2 मिनट वेट गरौँ त। ल, सबैजना नमस्कार है। हिजो हामीले यो सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टर सुरु गरेका थियौँ होइन। अब हिजो हामीले यसरी सुरु गरेका थियौँ। यो हिजोको हामीले पढाएको कुराहरू हो। सबैजनाले सुनिरहनु भएको छ? अलिकति क्लासलाई चाहिँ थोरै इन्टरेक्टिभ गर अनि त्यसपछि गएर तपाईँहरूलाई लागेको कुराहरू पनि सोध्ने गरौँ होइन।
हजुर सर।
त्यो हुँदाखेरि चाहिँ अनि अलि पढ्न पनि उयो हुन्छ कि, नत्र एकैछिन तपाईँहरू फेरि तपाईँ पनि निदाउनु होला त्यहाँ होइन है। 9 बजिसकेको छ, खाना खानु भएको छ, फेरि झ्याप्प निदाउनु होला। निदाएर यो पढाएर नपढाएर खासै अर्थ हुँदैन होइन।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि अलिकति इन्टरेक्टिभ बनाऊ अनि नबुझेका कुराहरू सोधौँ। यसमा अप्ठ्यारो मान्नुपर्ने, लजाउनु पर्ने केही छैन। हामी सिक्न सिकाउन आएको हो होइन। जति धेरै इन्टरेक्सन गर्यो त्यति धेरै चाहिँ लङ टर्म बस्छ। त्यो तपाईँहरूले पनि बुझिरहनु भएको कुरा मैले धेरै कुरो बुझाउनु पर्दैन होइन। अब हिजो हामीले चाहिँ यो मिन भन्ने कुरा पढाएको थियौँ है। मिन भनेको नेपालीमा के भन्छ? औसत भन्छ। के भन्छ? औसत भन्छ है। यो मिन भन्ने कुरा पढाएको थिएँ। यो हिजोको मैले रिभिजन गर्नुपर्छ भन्नु त, नयाँ हुनुहुन्छ, नयाँ हुनुहुन्छ?
नयाँ छु सर म चाहिँ यहाँ।
म एकचोटि सर रिभिजन गरिदिन्छु होइन। यो देखिरहनु भएको छ है स्क्रिनमा?
हजुर हजुर।
ल है, र म एकचोटि एकदमै त्यस्तो धेरै गाह्रो केही छैन, एकदम सजिलै हो। हामी एक दुई दिन अझै बेसी कुराहरू नै गर्छौँ। जस्तो के हो भन्दाखेरि बिबिएस फर्स्ट इयरमा 5जना स्टुडेन्ट छ है, 5जना स्टुडेन्ट छ। तिनीहरूको एज चाहिँ 17, 18, 20, 21, 22 छ हो। पाँचवटा स्टुडेन्ट है, 1 2 3 4 5जना है, 5 स्टुडेन्ट छ। सो एज चाहिँ, सो एभरेज एज के निकाल्नु पर्यो? एभरेज एज निकाल्ने भने यो सबैलाई जोड्ने, यो सबैलाई के गर्ने? जोड्ने, जोडेर एड गर्ने, एड गरेर जतिवटा नम्बर छ त्यतिले के गर्ने?
जुनी।
डिभाइड गर्ने है। त्यो भने के हो रे? हामी यसलाई यस्तो यक्स बार भन्छौँ। के भन्छौँ? एक्स बार भन्छौँ।
एक्स बार।
एभरेजमा हामी के भन्छौँ? एक्स बार भन्छौँ। एक्स बार भनेको सबै जोड्ने, 17 plus 18 plus 20 plus 21 plus कहाँ पुग्यो? 21 प्लस 22, ए कतिवटा नम्बर भयो त? 5 होइन? यो सबैलाई जोड्दाखेरि या जोडेर 5ले डिभाइड गर्ने, अब जति आउँछ त्यो नै के हो त? एभरेज हो। के भयो? एभरेज हो है।
एभरेज।
ठिक छ। यो चाहिँ डेटा चाहिँ स्पेसली डेटा चाहिँ तिन चारवटा तरिकाले हामी रिप्रेजेन्ट गर्न सक्छौँ। एउटा हामी इन्डिभिजुअल सिरिज भन्छौँ। के भन्छौँ रे? इन्डिभिजुअल सिरिज डेटा रिप्रेजेन्टेसन। अर्को हुन्छ डिस्क्रिट सिरिज है। तपाईँ बुझ्नु भएन भने एकदम सोध्नु, म अब त्यस्तो प्रोफेसनल टिचर चाहिँ होइन, तर म बुझाउन चाहिँ सक्छु जस्तो लाग्छ। तपाईँहरूले फिडब्याक पनि दिनु है, मैले नराम्रो पढाएँ, मैले पढाए बुझेन भने ट्याक्कै भनिहाल्नु है, हुन्छ?
हस् sir.
Continuous TUOU continuous series. पहिला अलिकति यो बुझाउँ न त। जस्तो अब यसमा हेर्नु त 17 कतिचोटि आएछ, एउटा मात्रै छ, 17 एउटा छ होइन, 18 एउटा छ, 20 एउटा छ, 21 एउटा छ, 22 एउटा छ भनेपछि सबैवटा डेटाहरू चाहिँ एक एउटा छ नि होइन, सिङ्गल सिङ्गल छ कि छैन भन्नु त? सिङ्गल सिङ्गल छ नि।
छ।
यस्तै एक एकचोटि आएको छ भने हामी त्यसलाई के भन्छौँ? इन्डिभिजुअल सिरिज। के भन्छौँ अरे? कुन सिरिज भन्छौँ अरे?
Individual series. Individual series.
कहाँ पुग्यो यो? कहाँ पुग्यो त्यो इन्डिभिजुअल सिरिज? ए यो यसले चाहिँ यो भएर छ कि मलाई यो चाहिँ चाहियो हो है, इन्डिभिजुअल सिरिज। ठिक छ, यो यस्तो हामी इन्डिभिजुअल सिरिज। अब डिस्क्रिट सिरिज भने चाहिँ के होला भने, डिस्क्रिट सिरिज भनेको हिजो मैले कहाँ थियो भने, जस्तै सपोज यस्तो छ क्या डाटा, हेर्नु है, कुनै एउटा तपाईँहरू सर्वे गर्नुभयो, सर्वेक्षण गर्नुभयो होइन, त्यो सर्वेक्षण गर्न जाँदाखेरि ल मानौँ न एजकै कुरा गरौँ, बालबालिकाहरूको कुरा गरौँ, बालबालिका छान्दै गर्दाखेरि 10वटा एज भएको 3जना रहेछ। कतिजना रहेछ? 3जना।
तिनजना।
10 10 12 एज भएको 4जना रहेछ है, 13 एज भएको 2जना रहेछ, 14 एज भएको 3जना रहेछ, 15 एज भएको 1जना रहेछ। भनेपछि यसरी एउटा यो एकभन्दा धेरै रिभिजन भयो कि भएन, रिपिटेसन भयो कि भएन? हेर्नु त। हो, यसरी रिपिटेसन भयो भने यस्तो डाटालाई हामी यसरी लेख्न सक्छौँ। 10 तिनवटा, 10 भनेको यो एक्स भयो, के भयो? एक्स, एक्स भनेको जस्तो भनौँ न एज अथवा स्टुडेन्ट अथवा जे पनि हुनसक्छ, स्टुडेन्ट अथवा गर्ल होइन, जे पनि हुनसक्छ। यक्सको ठाउँमा वेट पनि भयो, केजी भएको 10 वेट भएको 3जना, 12 वेट भएको 12 केजी वेट भएको 4जना, 13 केजी वेट भएको 2जना, 14 केजी भएको 3जना, 15 केजी भएको 1जना छ भने यस्तोलाई हामी यस्तो खालको एकभन्दा धेरैचोटि रिभिजन भएको छ भने, रेपिटेसन भएको छ भने त्यो रिपिटेसनलाई हामी के भन्छौँ? फ्रिक्वेन्सी भन्छौँ। के भन्छौँ रे? फ्रिक्वेन्सी भन्छौँ। के भन्छौँ? फ्रिक्वेन्सी भन्छौँ है। हो, यसरी फ्रिक्वेन्सी एकभन्दा धेरै रिपिटेसन भएको छ भने त्यस्तो डाटालाई हामी के भन्छौँ रे? के भन्छौँ रे? के भन्छौँ भन्नु त? डिस्क्रिट। के रे?
Discrete series.
Discrete series है। कस्तो सिरिज रे? Discrete series. अब कन्टिन्युस सिरिज पनि हुन्छ है। कन्टिन्युस सिरिज पनि मैले हिजो यहाँ भनेको छु। कन्टिन्युस सिरिज चाहिँ कस्तो भने 0देखि 10 एज मानौ, वेट मानौ, जेसुकै मानौ, 0देखि 10 वेट भएको चाहिँ 5जना छ, 10देखि 20 भएको चाहिँ 6जना छ, 20देखि 30 भएको चाहिँ 3जना छ, 30देखि 40 भएको चाहिँ 1जना छ भने हो। यसरी यो सिरिजमा यसरी कन्टिन्युसमा आयो नि, यो ठ्याक्कै यति भन्ने कुरो भएन नि। यस्तोलाई हामी के भन्छौँ रे? कुन सिरिज भन्छौँ रे?
Continuous series.
Continuous series. अब तपाईँहरू डाटा कस्तो छ भन्यो भने त तपाईँहरूले भन्न सक्नुहुन्छ नि होइन?
हजुर सर।
किनभने त्यसकै आधारमा हुन्छ के। जस्तै त्यसो भए मानौ न, हेर्नु है, 5 10 12 18 छ, यो कुन सिरिजमा होला भन्नु त?
Individual series sir.
यो इन्डिभिजुअल सिरिज भयो होइन?
ल अब यो एक्स है, जस्तो अब मानौँ यक्स, ल एकैछिन ल 5 5 10 10 10 12 12 18 18, यो कुन सिरिजमा भयो?
Discrete series.
Discrete series भयो है, किनभने एकभन्दा धेरै रिपिट भएको छैन, होइन?
हजुर।
कारण यो के भयो त? डिस्क्रिट सिरिज भयो है। अब कन्टिन्युसको लागि तपाईँहरूले बुझिहाल्नुभयो होइन, कन्टिन्युसको नि बुझिहाल्नुभयो। यति बुझ्नु भइसकेपछि अब मिन एभरेज, मिन एभरेजलाई हामी के भन्छौँ अरे? मिन पनि भन्छौँ होइन त? एभरेजलाई हामी के भन्छौँ? मिन पनि भन्छौँ। अब यसमा एड गर्न मिल्छ कि मिल्दैन, नत्र तपाईँलाई यतातिर ल यहाँबाट हेर्दै जाउँ ल। अब आज यहाँबाट सुरु भयो तपाईँहरूलाई। अब एभरेज म एभरेज अघि मैले एभरेजलाई हामी के भनौँ, के भन्छौँ रे? यक्स बार पनि भन्छौँ। के भन्छौँ?
X bar.
X बार। यो भनेको के हो रे? Summation x divide by summation x भनेको के हो?
Summation x upon n. N.
यक्समा भएको जे जे छ सबैलाई के गर भनेको?
Add.
Add गर्ने। के गर्ने? सबैलाई के गर्ने रे?
Add.
एड गर्ने। अनि Divide कतिवटा नम्बर छ त्यतिले के गर्ने त?
Add.
डिभाइड गर्ने है।
Divide.
ठिक छ, यतिसम्म समस्या छैन नि है।
छैन सर।
त्यसो भए इन अ क्लास अब एज अफ स्टुडेन्ट, ल यो सेन्टेन्स मलाई मिले मिलेन थाहा छैन है, ग्रामर मिले मिलेन थाहा छैन। In a class age of students are के भने ल 22, 23, 22, 24, 25, 26 छ। एज चाहिँ यति छ अरे। त्यसो भए यसको एभरेज एज चाहिँ कति होला त? एभरेज एज चाहिँ कति होला त? ल भन्नु त। Formula summation x divide by summation x कति होला? 22 प्लस, सबैजना क्यालकुलेटर लिएर बस्ने है, मसँग त क्यालकुलेटर छैन। ल जसले छिटो भन्नुभयो उहाँलाई चक्लेट दिन्छु अब भोलि पर्सि। कतिले डिभाइड गर्ने?
120 सर। 120। एक डिभाइड चाहिँ 1 2 3 4 5।
डिभाइड चाहिँ कतिले गर्ने? ल 5 भनेपछि माथि एड गर्दा कति भयो?
120।
Eight.
ल 120 डिभाइड बाई 5 भनेपछि त कति? 12, 5 दुना 10, 5 चौको 20, ल 24 आयो होइन एभरेज।
हजुर।
एभरेज 24 रहेछ, ठिक छ।
ठिक छ सर।
यति त तपाईँहरूले गरिहाल्नुहुन्छ, यो त एकदमै सजिलो, यो 6 कक्षामा पनि गर्ने, क्लास 6 मा गर्ने कुरा हो। अब अहिले ठिक छ, यसलाई हामी बेस मानौँ है, बेस मानौँ। ल यसमा नबुझ्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भए अब अलिकति थोरै अलिकति यसलाई यसैमा थोरै मोडिफाई गरौँ। यसमा के हुनसक्छ भने, जस्तै अब हामीले छ नि यहाँ हामीले सपोज 24 लियौँ, कति लियौँ के अरे कति लियौँ यहाँनिर? 24 लियौँ।
24।
यदि यो 24 नभएर 22, 23, 24, 25, 26, 27 भइदियो भए चाहिँ कति हुन्थ्यो होला एभरेज? 24 नभएर 27 भइदियो भए एभरेज कति हुन्थ्यो होला? ल क्यालकुलेसन गर्नु त। X bar equal to summation x divide by n. Summation यक्समा के के हुन्थ्यो? 22 plus 23 plus 24को ठाउँमा हामी कति राख्थ्यौँ रे?
27।
27 plus 25 plus 26 divide कति हुन्थ्यो?
26। 5।
भनेपछि एक सय कति? 23।
23।
123 divide by 5 होइन?
गर्दाखेरि कति होला? 24 पोइन्ट समथिङ आउँछ।
24, 24.6।
24 पोइन्ट कति आयो?
छ।
24.6 आयो, ठिक छ है। यति त बुझ्नुभयो होइन?
बुझ्यौँ सर।
यति बुझ्नुभयो। यो चाहिँ के हो भने अब क्वेसन यसरी सोध्छ ल, क्वेसन यसरी सोध्छ। क्वेसन के सोध्छ भने क्वेसन चाहिँ यसरी सोध्छ, क्वेसन चाहिँ यसरी सोध्छ। क्वेसन कसरी सोध्छ भने the age of five, sorry age होइन, average age of, the average age of 5 student is, पहिला एभरेज एज कति थियो त? 24। कति थियो अरे?
24।
24 थियो है, 24 थियो।
24।
बट अब मैले सिम्पल भाषामा भन, अहिले इक्जामको भाषातिर नजाउँ, सिम्पल भाषामा के भएछ भने तर के भएछ भने we included 24 24 24 24 instead of 27 हो। मिस्टेकली के भयो त? मिस्टेकली है। Find the corrected average age. अब यो क्वेसनले भन्न खोजेको कुरा कतिले बुझ्नुभयो, बुझ्नु भएन? एकचोटि बुझ्नु भएन भने कहाँ बुझ्नु भएन? यसलाई चाहिँ एकदम है, यो तपाईँहरूले क्वेसन चाहिँ जबसम्म क्वेसन बुझ्नुहुन्न तबसम्म सल्भ गर्न सक्नुहुन्न। सल्भ नगरेपछि नम्बर आउँदैन, नम्बर नआएपछि पास हुँदैन। त्यस कारणले पहिला क्वेसन बुझ्नु पर्यो। क्वेसनले के भनेको रहेछ? सिरियली क्वेसन बुझौँ त। The average age of 5 student is 24, ठिक छ। पाँचवटा स्टुडेन्टको चाहिँ एभरेज कति थियो अरे?
हजुर।
24 थियो, 24 थियो है।
24।
अघि हामीले निकाल्यो नि, यहाँ 24 निकालेन त। यी पाँचवटा स्टुडेन्टको एभरेज 24 आयो नि त, आयो।
हजुर।
तर के भएछ? We included 24, हामीले चाहिँ 24 चाहिँ इन्क्लुड गऱ्यौँ। यहाँ क्यालकुलेसनमा के इन्क्लुड गऱ्यौँ? 24 इन्क्लुड गऱ्यौँ है, 24 इन्क्लुड गऱ्यौँ। इनस्टेड भनेको ठाउँमा, इन्स्टेड अफ 27, 27को ठाउँमा 24 इन्क्लुड गऱ्यौँ मिस्टेकली। मिस्टेक भएको कारणले गर्दाखेरि 27 हुनुपर्ने 24 भएछ कि। हुनुपर्ने कति? हुनुपर्ने कति?
27 हुन भने 24 भयो।
तर हामीले कति राख्यौँ? 24 राख्यौँ हो भने find the corrected average age के।
24।
त्यसो भए करेक्टेड एभरेज एज चाहिँ कति होला भनेर यसले के भने त सोध्यो भनेको अब यो 24 नराख्दाखेरि, 24 नराखेर 27 राख्ने हो भने एभरेज एज चाहिँ कति हुन्छ भनेर सोध्यो कि। हामीलाई चाहिएको कति हो त? 24.6।
6।
तर हामीसँग यो डाटा छैन कि, अब यो डाटा केही पनि छैन, यस्तो डाटाहरू, यो डाटाहरू यिनीहरू केही पनि छैन। हामीसँग के थाहा छ त? पहिलाको एभरेज थाहा छ, 24 हटाउनु पर्ने 27 राख्नु पर्ने थाहा छ होइन? बुझ्नु भयो
हजुर।
है? 24 हटाउनु पर्ने 27 राख्नु पर्ने थाहा छ, अरू केही पनि थाहा छैन। अब यसलाई कसरी गर्छौँ भने यसलाई यसको सोलुसन के गर्छौँ भने है, अब जसरी भन्ने हुन्छ, अब के भन्ने, सुरुको चाहिँ मिन, सुरुमा मिन कति छ अरे? मिन यक्स बार कति छ? सुरुको मिन कति छ सुरुमा? The average age of 5 student is कति रे? 24 होइन त, 24 हो। अनि number of
Student.
student N equal to कति छ?
5।
हो, 5 हो है। यति हेरौँ। त्यसो भए 5 हो भने यक्स बारको फर्मुला के हुन्छ? Summation x by N.
Summation x upon
So summation x equal के हुन्छ? X bar N. X bar भनेको कति हो रे भ्यालु? 24 इन्टु 5, यो भनेको कति हुने भयो?
24।
120 हुने भयो, हो कि होइन? यो भनेको के हो त? 120 हुने भयो। तर अब हामीलाई के चाहियो त? अब हामीलाई के चाहियो? यो चाहिँ अब हामीलाई त करेक्टेड के चाहियो? करेक्ट यक्स बार चाहियो कि चाहिएन?
चाहियो।
हजुर।
करेक्ट चाहियो, करेक्ट यक्स बार चाहियो। अब करेक्ट यक्स बार चाहियो भने, करेक्ट यक्स बार चाहियो भने सुरुमा हाम्रो, किनभने यक्स बार भनेकै समेसन यक्स बाई एन हो नि त, सरी ई भएछ, समेसन यक्स बाई एन हो नि त। भनेको यो टोटल जोड्नु पर्यो नि, टोटल अब्जर्भेसन जोड्नु पर्यो नि। टोटल अब्जर्भेसन जोड्ने भनेको 120 जस्तो समेसन यक्स माइनस रङ, रङको सुन्ने हो WRONG, wrong data plus correct
data
divided by N. हेर्नु है, यति चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो कि जस्तो 120 थियो होइन, टोटल 120 थियो, यो 120 त हामीले कसरी आयो त? 24 पनि एड गरेर आएको हो कि होइन?
हजुर।
24 एड गरेर 120 भयो नि होइन? त्यस कारणले गर्दा यो 24लाई त अब यो 24 त बिचरा यो 24 त त्यत्तिकै इन्क्लुड भयो नि, झुकिएर इन्क्लुड भएको होइन भन्नु त, यो त झुकिएर आयो। त्यस कारणले गर्दा यो 24लाई के गर्नु पर्यो? घटाउनु पर्यो। अनि कति चाहिँ जोड्नु पर्यो त? 27 जोड्नु पर्यो नि, हो।
27।
त्यस कारणले गर्दाखेरि यसले भन्नु खोजेको चाहिँ यही हो।
हजुर।
त्यस कारणले हाम्रो सुरुको सिग्मा यक्स भनेको 120 माइनस रङ भनेको 24 प्लस इन्क्लुड गर्नुपर्ने चाहिँ कति हो त?
24।
करेक्ट चाहिँ डाटा कति हो त? 27 डिभाइडेड बाई 5।
24।
यो भने चाहिँ कति हुन्छ भन्दा अघि नै गरे जस्तो अघि हामीले यहाँ कता गरेको थियो, 24.6 आउँछ है। 24.123 डिभाइडेड बाई 5 आउँछ, यो भनेको 24.6 आउँछ। यस्तो खालको क्वेसन आउँछ है, ठिक छ। यस्तो खालको क्वेसन एक दुईवटा मैले देखाएको थिएँ। यति बुझ्नुभयो? कहाँबाट सुरु गरेको थिएँ मैले? म फेरि एकचोटि रिभिजन गर्छु है। मिनको एभरेजको फर्मुला भनेको summation x by N. Summation x भनेको यक्समा भएको सबै जोड्ने, त्यो जतिवटा नम्बर छ त्यतिले भाग गर्ने। अब यस्तो 22 23 24 25 छ भने यो सब यक्स बार भनेको मिन, मिन भनेको यो सबैलाई जोड्ने, जोडेर नम्बरले भाग गर्ने। अब यदि केही गरी कुनै नम्बर रङ भयो, रङ इन्क्लुड भयो, त्यसपछि गएर करेक्ट हाल्नु पर्यो भने यो भने करेक्टेड मिन चाहिँ यसरी हामी निकाल्छौँ है। यसमा कसैलाई इस्यु छ भने भन्नु, छैन भने म थोरै अगाडि बढेँ है त। हुन्छ?
छैन सर।
हजुर बुझ्नु भएन?
बुझ्यो सर।
ल बुझ्नुभयो है, ल ठिक छ। अब अर्को कुरा म यहाँ अब यतातिर जान्छु। ल यो एउटा ओल्ड is gold रहेछ। ओल्ड is गोल्डबाट तपाईँहरूलाई यसो देखाउँदै म अगाडि बढ्छु है। पेज नम्बर हामी पढ्यो भने सेन्ट्रल क्लासिफिकेसन होइन, page number dispersion measure of central tendency. ल त्यस्तो खालको क्वेसन चाहिँ यहाँ छ है। ल 3 नम्बरको क्वेसन, 3 नम्बरको क्वेसन एकचोटि पढ्नु त सबैजनाले के भनेको रहेछ? सबैजनाले पढ्दा हुन्छ, त्यो अनम्युट गरेर पढ्दा नि हुन्छ। के
पेज नम्बर कति हो सर यो?
पेज नम्बर कति हो? 84 कि के हो? हेर्नु है, the mean of 200 The mean of 200 observation was 50. Observation कतिवटा छ अरे? यन चाहिँ कतिवटा छ अरे? 200 छ। मिन चाहिँ कति छ अरे? यक्स बार चाहिँ कति छ? 50 छ। Later on, it was discovered that two observation 45 and 54 were wrongly included. हो, यस्तो दिन बित्तिकै हामी के निकाल्छौँ? समेसन यक्स निकाल्छौँ के। समेसन यक्स भनेको के हो त? 200 इन्टु के भयो त? 50। ठिक छ? बोलौँ न हौ, बोल्नु है, बोल्नु है। ल ल के रहेछ यहाँनिर? Mean x bar equal to 50 रहेछ। अनि अब्जर्भेसन यन इक्वल टु कति रहेछ? 200 रहेछ। यो भयो भने सिधै समेसन यक्सको फर्मुला के हुन्छ ल भन्नुहोस् त? यो इन्टु यो हो कि होइन?
हजुर।
किन यो इन्टु यो भएको? किनभने यक्स बार भनेको समेसन यक्स बाई यन हो, अनि यो भनेको चाहिँ यो यस्तो क्रस मल्टिप्लाई हुन्छ नि होइन? यस्तो क्रस मल्टिप्लाई भनेको बुझ्नुहुन्छ नि होइन?
हजुर।
यस्तो क्रस मल्टिप्लिकेसन
हजुर।
बुझिन्छ, बुझेन भने नि सोध्नु है। A by B equal to C by D भयो भने यो क्रस मल्टिप्लाई गर्दा के के हुन्छ? A by B equal to C by D भयो भने क्रस मल्टिप्लिकेसन गर्दा के के हुन्छ ल भन्नु त?
AD एडिबिसी हुन्छ।
A D equal to BC हुन्छ है।
D BC. बिसी।
क्रस मल्टिप्लिकेसन यसरी हुन्छ है। है ल यस्तो हुन्छ है। आयो हुन्छ, मैले एकछिन उयो गरौँ भनेर। ल त्यसो भए अब यहाँबाट समेसन यक्स इक्वल टु के हुन्छ? यक्स बार इन्टु इन्टु फेरि यक्स यक्स भएको कारणले गर्दा इन्टु नलेखौँ, यो नै गरौँ। भनेपछि हामी समेसन यक्स भनेको सिधै हामी के गर्छौँ? यो यक्स बार भनेको कति छ? 50। मिन चाहिँ 50 छ, यन चाहिँ कतिवटा छ? 200वटा छ। भनेपछि यो भनेको कति भयो त? 5 दुना 10, 10,000 भयो है। है 10,000 भयो। भनेपछि अब यहाँ हामी सिधै अब अलिकति फास्ट गर्नुपर्छ तपाईँहरूले। फास्ट गर्दाखेरि समेसन यक्स 50 इन्टु 2000 गर्दा कति भयो त? 2000 200।
200 होला नि सर।
ल 10,000 भयो, 10,000 भयो। यसले भन्नु खोजेको क्वेसन चाहिँ के छ हेर्नु त। लेटर अन पछि it was discover that यस्तो कुरो चाहिँ थाहा भयो कि two observations 45 and 54 were wrongly included. Wrongly included भनेको दुइटै, त्यो दुइटै चाहिँ रङली इन्क्लुडेड भनेको छ क्या, त्यो नहुनुपर्ने कुरो भित्र गयो क्या होइन, त्यो नचाहिने कुरो अब इन्ट्री गर्दा गर्दा गर्दै अब गयो। भनेपछि चाहिँ find the correct mean. So correct mean equal to के हुन्छ ल हुन त? समेसन यक्स माइनस रङलाई के गर्ने? रङलाई के गर्ने?
माइनस गर्नु। माइनस।
घटाउने होइन रङलाई। सो रङ डेटा भनिदिउँ है, रङ डेटा प्लस लेखिदिउँ न, plus
Correct data.
Correct data अहिले लेखिदिउँ, फर्मुला चाहिँ सधैँ लेखिरहँ, divide by N. So summation x हाम्रो कति आयो? माइनस रङ डाटा कुन कुन छ, कुन कुन रङ डाटा छ?
10,000.
45 पनि रङै हो, माइनस 54 पनि के हो त? रङै हो, प्लस करेक्ट डाटा केही भने यहाँनिर?
करेक्ट।
करेक्ट डाटा के भने त्यसको ठाउँमा त्यो हुनुपर्ने त्यो भयो भन्ने कुरो कहीँ भने त छैन नि त। खालि के भनेको छ भने के पत्ता थाहा भयो 45 र 54 दुइटै चाहिँ रङ रहेछ भन्ने कि, दुइटै चाहिँ 45 पनि रङ रहेछ 54 पनि रङ रहेछ अरे क्या होइन।
हजुर।
हजुर।
त्यसो हो भने अब यन चाहिँ कति हुन्छ होला त?
एन 200 त होइन सर।
200 हुन्छ?
हुन्छ कि?
200मा दुईटा त आउट भयो नि त।
ए।
200मा दुईटा आउट भयो कि भएन? दुईटा हामीले घटाइदियौँ नि होइन?
हजुर।
भनेपछि अब 198 हुन्छ है। The mean of 200 observation, 200 observation.
दुईटा घटाउने हो, यो 45 र 54 घटाउनु पर्दैन सर?
होइन, घटाउन त पर्यो।
ए।
अब यो यनमा चाहिँ के, यनमा चाहिँ
होइन, तल कि यानमा भनेको मैले।
यनमा
यानमा 200मा दुई घटाउने।
पहिला 200वटा थियो क्या, यो 45 भने त एउटा हो कि, जस्तो 200वटा नम्बर थियो, 200वटा नम्बर भनेको एउटा यस्तो 200वटा नम्बरमा अनि 45 भनेको एउटा हो, 54 भनेको एउटा हो, र दुईटा गयो भनेको के, बुझ्नुभयो?
हजुर। हजुर। एउटा, 54 भनेको दुईटा। हजुर। ए, बुझेँ सर, हजुर।
यो भनेको कति हुन्छ? 10,000 माइनस 45 माइनस 54 भनेको 45 र 54ले कति हुन्छ? 99, 4 5 9, 99 भनेपछि 10,000 भनेपछि 9,901 डिभाइड बाई 198 कति हुन्छ?
50।
हजुर?
50.00 आयो सर।
50.00 आयो।
हजुर।
यस्तै आयो, ल होला, यही होला है।
एन्सर सिटमा 49.505 रहेछ।
एन्सरमा एन्सर त्यो यहाँ कति छ एन्सर?
हजुर।
49.505 भने। It was discovered that two observation 45 and 54 were wrongly included. Wrongly included भनेपछि दुईटा घटाउनु पर्यो, यति नै हुन्छ। त्यहाँ के भयो होला? अहिले हामी एन्सर ठिकै छ, एन्सर हेर्नुपर्छ होइन, तर अहिले हामीले प्रोसेस बुझौँ न है।
हजुर। हस्।
प्रोसेस बुझौँ। यतिसम्म तपाईँहरूले बुझ्नुभयो होइन?
हजुर।
यतिसम्म बुझ्नुभयो भने अब तपाईँहरूले मिन, अब एउटा ल मिनकै हामी छलफल गरौँ। मिनमा एभरेजमा अब हामी इन्डिभिजुअल सिरिजमा थियौँ, अब हामी डिस्क्रिट सिरिजमा है त। डिस्क्रिट सिरिजमा एज यक्स फ्रिक्वेन्सी यफ, पहिला यो जस्तो डाटा छ, 10 एज भएको मान्छे 5जना छ, 12 एज भएको मान्छे 3जना छ, 14 एज भएको मान्छे 2जना छ, 16 एज भएको मान्छे 3जना छ। हो, अब यस्तो डाटाको एभरेज निकाल भन्यो, के भन्यो? एभरेज निकाल भने यस्तो डाटाको एभरेज निकाल। 10जना एज भएको मान्छे 5जना छ, 12 एज भएको मान्छे 12 इयर्स ओल्ड भएको मान्छे एज इयर्स है, अनि 3 छ। यस्तो यस्तो छ भने चाहिँ एभरेज निकाल भन्यो भने हामी के गर्छौँ? यो एफले एक्सलाई के गर्छौँ? मल्टिप्लाई गर्छौँ। के गर्छौँ? मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गरिसकेपछि 10 5 जा 50, 12 3 जा
हजुर।
36, 12 3 28, 16 तिया 48।
हजुर, 5 6।
योलाई हामी जोड्छौँ, जोड्यो भनेको यो सबै जोड्छौँ। 5 3 8 2 10 3 कति भयो त? 13। अनि एफएक्स भनेको 50 जोडौँ त ल, 50 प्लस 36।
एक सय 62। 162।
हजुर?
162।
165। यसलाई हामी के भन्छौँ? Summation F x equal to 165। So mean भनेको के हो?
62 छ दुई सर।
62। ल ल, सो मिन यक्स बारको फर्मुला के हुने भयो? Summation FX by N.
FX Upon
Summation FX भनेको 162 डिभाइड बाई 13 कति हुन्छ?
13,
12.4 छ।
12.4
4 छ।
छ। ल यो एभरेज निकाल्न नि केही समस्या छ त? छैन नि होइन यसमा?
छैन।
अहिले कतिजना हो यहाँ क्लासमा? एकजना, ल ठिकै छ। ल है यति छ। यसमा खासै समस्या भएन। यो कुन सिरिज रे? Discrete series. Discrete भनेको एकभन्दा धेरैचोटि भएको, रिपिटेसन भएकोलाई हामी डिस्क्रिट सिरिज भन्छौँ। यसमा प्रब्लम छैन है, प्रब्लम भएन जस्तो लाग्छ। कसैलाई प्रब्लम छ भने एकचोटि सोध्नु त। If you have problem, problem भयो भने भनौँ, छैन भने अगाडि बढौँ।
छैन सर।
छैन सर।
ल यसमा समस्या छैन। अब तपाईँहरूलाई म एउटा टास्क दिन्छु, तपाईँहरू कपी लिएर बस्नु है, हुन्छ?
हुन्छ।
तपाईँहरू रेडी है त? Ready ready, 1 2 3। के छ भन्दाखेरि यही डाटामा एच सरी यक्स बार हुँदैन, यक्स यस्तो डेटा छ। यो डेटाबाट 10 कतिवटा, 5वटा, 12 कतिवटा, 3टा, 14, ए 16 चाहिँ 3। ल यो डाटाको होइन, यो डाटाको ए 10 12 14 16 छ।
थ्री थ्री मुनि कति छ त?
अनि एफ चाहिँ 10 चाहिँ 5चोटि रिपिटेड भएको छ, मतलब फ्रिक्वेन्सी भनेको रिपिटेसन हो। अनि 12 चाहिँ 3चोटि, 14 चाहिँ ए चोटि, 16 चाहिँ 3चोटि भने यदि यसको मिन चाहिँ कति आयो अरे? 12.46 भए ए को भ्यालु कति होला भनेर सोध्यो। ए इक्वल टु what भनेर सोध्यो, ए इक्वल टु what भनेर सोध्यो भने गर्न सकिन्छ? ट्राई गर्नु न, नसके के भयो। एफएक्स कति हुन्छ? 10 5 जा 50, 12 3 जा 36, 14 ए जा कति हुन्छ? 14 ए जा 14 ए, 14 प्लस ए हुन्छ।
14।
14 ए हुन्छ कि 14 प्लस ए हुन्छ?
14 नै हुनु सर।
14 ए हुन्छ नि होइन, यही हुन्छ नि होइन, यो त जोडे होइन, यहाँ त मल्टिप्लाई होइन।
हजुर।
अनि 6
14 ए नै हुन्छ।
मिसिङ फ्रिक्वेन्सी हो सर यो।
हजुर
मिसिङ फ्रिक्वेन्सी हो।
हो, मिसिङ फ्रिक्वेन्सी हो यो, मिसिङ फ्रिक्वेन्सी। अब यो ए को भ्यालु फाइन्ड गर्ने, मिसिङ फ्रिक्वेन्सी। सो समेसन यो भनेको कति हुने भयो? यन भनेको कति हुने भयो? 5 plus 3 8, 8 plus 3 11, 11 plus A, 11 A होइन है, 11 ए होइन, 11 प्लस ए है, है त, बुझ्नुभयो है?
11 A. 11 प्लस।
समेसन एफएक्स इक्वल कति हुने भयो? 50 प्लस 36 86,
148 ए हो कि?
अनि 86 प्लस 48 कति हुन्छ?
48 प्लस ए कि ए गर्नु?
50 प्लस 36 प्लस 14 ए
148 ए।
प्लस 48, यो भने कति भयो त? यो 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 जोड्नु पर्यो, 50 प्लस 36
14 पनि होइन सर।
86 प्लस 48, 8 छ 14, 8 4 12 1 13, 134 प्लस 14 ए कति हुने रहेछ? 134 प्लस
48 प्लस ए 14 ए।
तपाईँले कहाँ 148 ए भनिरहेको छ? यति भन्नुभयो?
मैले त त्यो 14लाई पनि त्यही गर्ने भनेपछि।
यति भन्नु। ल यति भयो है। अब now x बारको फर्मुला के हुन्छ अरे? Summation x by Sorry FX है, यहाँ त एफ छ नि त होइन, summation FX by an.
summation.
X बारको भ्यालु कति छ अरे हाम्रो? कति छ?
12.4 छ।
12.4 छ। ठ्याक्कै अहिले त्यति नआउला तर गरौँ न अहिले है। 12.46 equal to summation FX भनेको 134 प्लस 14 ए डिभाइड बाई एन भनेको 11 प्लस ए। अब यो त यसरी क्रस गुणन गरेर ए को भ्यालु निकाल्न सकिन्छ नि होइन? 12.46। यसले कुनसँग मल्टिप्लाई हुन्छ? यसले कुनसँग मल्टिप्लाई हुन्छ?
11सँग।
प्लस एसँग मल्टिप्लाई हुन्छ होइन? कति हुने भयो? 11 प्लस ए। अनि यसले यहाँ यसको 1 हुन्छ, यस्तो क्रस मल्टिप्लाई हुन्छ कि। अब यसले 134 प्लस 14 एले 1सँग मल्टिप्लाई हुँदाखेरि जतिको त्यति, जतिको त्यति। अब एक्स यो 12.46 इन्टु 11 कति हुन्छ? 12.46 इन्टु
एक सय 37।
कति? 137 पोइन्ट सोइन्ट केही छैन,
जिरो छ।
ल होस् छोडिदिनु अहिले। प्लस 12.46 ए, यसले एकचोटि योसँग मल्टिप्लाई भयो, एकचोटि योसँग मल्टिप्लाई भयो, इक्वल टु अब 134.14 ए। यसलाई यता लिएर आइदिउँ, यसलाई उता पठाइदिउँ। यो ए को भ्यालु कति आउँछ? मिल्दैन क्या, 2 आउँदो रहेछ खै, हेरौँ मिले मिल्छ नमिले केही फरक छैन। अब के हो भने भयो 137 माइनस 134, यो 134 यता आउँदा माइनस हुन्छ होइन, यहाँ प्लस यता आउँदा के हुन्छ?
यता आउँदा माइनस हुन्छ।
माइनस।
माइनस हुन्छ, माइनस हुन्छ। अनि यो 14 ए अनि यो प्लस छ यतापट्टि, यो 12 उता जाँदा के हुन्छ? माइनस हुन्छ।
माइनस हुन्छ।
12.46 ए।
सिक्स।
ल अब यो कति हुने भयो त? यहाँ माइनस थियो होइन, 3 आयो, 137बाट 134 घटाउँदा 3 हुन्छ होइन, 3 हुन्छ। अनि 14 एबाट 12.46 ए घटाउँदा कति हुन्छ? 1 पोइन्ट कति ए हुन्छ? 1.6 ए
1.4 ए 1.1 1.54 1.54।
ल 1.5 ए भनिदिउँ ल, 1.5 ए, 5 4 गरे नि त्यो हुन्छ, आखिरी त्यो अलिकति हुन्छ। A equal to 3 divide by 1.54, यो भनेको अब 2 1 पोइन्ट समथिङ समथिङ हुन्छ, त्यो भनेको 2 नै मानौँ न होइन। यस्तो खालको क्यालकुलेसन त पोइन्टमा आउने त हुँदैन, तर अहिले गर्दाखेरि यस्तो भइदियो, अब के गर्नु है। भनेको यस्तो अब यस्तो खालको मिसिङ फ्रिक्वेन्सी आयो भने तपाईँहरूले गर्न सक्नुहुन्छ होइन है, सक्नुहुन्छ,
सकिन्छ सर।
यस्तो खालको सकिन्छ। अब एउटा यहाँ अलिकति धेरै नै सोध्ने खालको एउटा वेटेज छ, वेटेजवाला हेरौँ ल है, के यस्तो। अब त्यस्तो खालको यति छ कि छैन हेरौँ है। मिसिङवाला हेरौँ है, मिसिङवाला छ कि छैन, मिसिङवाला छ कि छैन, मिसिङवाला यहाँ छ मिसिङ, यहाँ मिसिङ छ तर यो एउटा छैन, यो missing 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 weightage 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 यहाँ खै त्यो उयसहरूमा त बुकहरूमा त छ। ल ठिकै छ, नभए पनि केही छैन, आयो भने गरिहाल्नुहुन्छ तपाईँहरूले। अब यो वेटेज है, वेटेड मिन अथवा कम्बाइन्ड मिन। अब एउटा हुन्छ कत्रो आयो ल, वेटेड मिन अर एभरेज पनि भन्छ। के भन्छ? मिन भनेको के हो अरे? एभरेज अर कम्बाइन्ड मिन, ठिक छ? कम्बाइन्ड मिन अथवा यो ल मानौ एमा है, ए अथवा बी दुईटा छ। ए भने चाहिँ मानौ के भन्ने, त्यो पनि नभनौँ, बोइज, ल बोइज गर्ल्स है, कुनै क्लासमा अथवा बिबिएस फर्स्ट इयरमै बोइजको नम्बर चाहिँ 10 जना छ। कतिजना छ अरे? 10 जना छ।
10जना।
गर्लको नम्बर चाहिँ बोइजलाई N1 मानौ, गर्ल्सको लागि N2 मानौ, गर्ल्सको नम्बर चाहिँ 15 छ। कति छ? 15 छ। अहिले केटाभन्दा केटीहरू नै पढ्छन्, केटाहरू खासै पढ्दैन होइन। यहाँ पनि केटा छैन, केटा धेरै जस्तो केटी नै छ। अनि बोइजको एभरेज एज चाहिँ कति होला? बिबिएस पढ्नेहरूको एभरेज एज कति हुन्छ? 21 यस्तै यस्तै हुन्छ है। 19 18देखि माथि 19 छ।
18देखि माथि।
ल गर्ल्सको चाहिँ एभरेज चाहिँ 20 छ। कति छ? 20। कुरा बुझ्नुभयो?
20।
यो मैले यति भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन पहिला?
बुझ्यौँ सर।
बुझ्नुभयो नि? बिबिएस फर्स्ट इयर पढ्ने स्टुडेन्टहरूको, बिबिएस फर्स्ट इयर पढ्ने स्टुडेन्टहरूमा कुनै क्लासमा बोइजको सङ्ख्या 10वटा छ, गर्ल्सको सङ्ख्या 15वटा छ। बोइजलाई मैले N1 गरेँ, गर्ल्सलाई N2 गरेँ।
15 sir.
बोइजहरूको एभरेज एज भनेको 10जनाको जोड्ने क्या, 10जना मानौँ न, 10जना बोइजहरूमा ल एउटा B1 एउटा बोय, अर्को B2 अर्को बोय, अर्को B3 होइन, यस्तै यस्तै गर्दाखेरि बी कतिजना? 10जनाको जोडेर 10ले भाग गर्दाखेरि कति आयो त? एभरेज एज कति आयो त?
19।
19 आयो। 19 आएको त बुझ्नु हो नि होइन? 19 आएको बुझ्नु हो नि होइन? कसरी आयो भनेर यो 19 कसरी आएको बुझ्नु हो नि होइन? यो 19 है। त्यसै गरी गर्ल्सको पनि एभरेज कति छ त? 20 छ, 20 छ। अब त्यसो भए अब चाहिँ कम्बाइन के एभरेज एज कति भनेर सोध्यो। के सोध्यो रे? कम्बाइन्ड एभरेज एज भनेको अब बोइजको पनि होइन, गर्ल्सको पनि होइन, टोटल सबैजनालाई एकै ठाउँमा राख्ने हो भने, सबैजनालाई एकै ठाउँमा राख्ने हो भने, सबैजनालाई एकै ठाउँमा राख्ने हो भने एभरेज एज कति होला भनेको अब कम्बाइनको एभरेज एज चाहिँ कति होला भनेर सोधेँ के। क्वेसन चाहिँ बुझ्नुभयो? हेलो,
बुझेँ सर, मैले बुझेँ।
क्वेसन बुझ्नुभयो है? क्वेसन चाहिँ राम्रोसँग बुझ्नु। अब यो चाहिँ कसरी हुन्छ भने हामीलाई त थाहा छ नि, खासमा यक्स बार भनेको त के हो रे? समेसन यक्स बाई एन हो नि होइन? चाहे बोइज होस् चाहे गर्ल्स होस् जेसुकै होस्, समेसन के अरे यक्स बार भनेको समेसन यक्स हो।
हजुर।
अब समेसन यक्स भने चाहिँ खासमा चाहिँ के हो त? समेसन यक्स भने खासमा के हो? यक्स भएको डाटालाई के गर्ने रे? के गर्ने रे? जोड्ने। के गर्ने?
जोड्ने।
जोड्ने हो। जोड्ने हो भने अब बोइजको टोटल एज, बोइजहरूको टोटल एज कति होला त? बोइजहरूको टोटल एज, बोइजहरूको जस्तो मानौ समेसन बोइज एकछिनको लागि है, मैले समेसन बोइजको टोटल एज कति होला? बोइजहरूको एज टोटल जोड्दाखेरि कति हुन्छ होला? बोइज मात्रको एज चाहिँ कति हुन्छ होला?
19 जोड्ने हो सर।
10 इन्टु
19 हो नि।
किनभने समेसन यस्तो नि, समेसन यक्स बार भनेको के हो अरे? समेसन यक्स बाई एन हो नि त होइन? अनि यो भनेको बोइजको एज जोड भनेको के? समेसन यक्स भनेको बोइजको एज जोड भनेको। सो समेसन यक्स इक्वल के हुन्छ? यक्स बार इन्टु एन होइन त? यक्स बार कति छ? 19 छ। एन कति छ त?
19।
भनेपछि 19 इन्टु 10 भनेको होइन?
10।
बोइजको समेसन। त्यसै गरी गर्ल्सको कति हुन्छ होला? ल
15 इन्टु 20।
15 इन्टु 20, 15 दुना 15 दुना 30, 300 भयो। बोइजको टोटल एज चाहिँ कति रहेछ?
190।
190 रहेछ। गर्ल्सको टोटल एज चाहिँ कति रहेछ त? 300 रहेछ।
300।
भनेको 15वटा केटीहरूको गर्ल्सहरूको उमेर सबैको उमेर जोड्यो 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 भने कति हुने रहेछ? 300 हुने रहेछ क्या। त्यसै गरी 10जना केटाहरूको सबैको उमेर जोड्यो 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 भने कति हुँदो रहेछ?
300। 190।
190 हुने रहेछ। अब हामीलाई त एभरेज भनेको त सबै जोडा हो नि त। अब कम्बाइन निकाल्नु पर्यो भने त बोइजको प्लस गर्ल्सको सबैको जोड्नु पर्यो कि परेन?
पर्यो।
पर्यो। त्यसो भए बोइजको टोटल एज कति हुने भयो? 190 प्लस गर्ल्सको टोटल कति?
90 प्लस 300।
300। अब टोटल यन भने चाहिँ कति हुन्छ सर? यहाँ यन पनि हुन्छ। यन भने चाहिँ कति हुन्छ? बोइज र गर्ल्सको सङ्ख्या दुइटै जोड्नु पर्यो नि। अब त एज माथि चाहिँ बोइज गर्ल्स जोड्ने अनि तल चाहिँ बोइजले मात्रै भाग गर्ने अथवा गर्ल्सले मात्रै भाग गर्न मिल्यो त?
25।
मिलेन नि त होइन। त्यस कारण सबै जोड्दा 25 भयो।
दुई 25।
अब यो जति आउँछ त्यतिले यो 25ले डिभाइड गर्दा त्यति हुन्छ। यो खासमा तरिका चाहिँ यो हो है, खासमा मेन चाहिँ त्यो हो। तर हामी अब यसरी केही पनि गर्दैनौँ, हामी यसरी गर्छौँ, हामी एकदम सर्टकट तरिकाले गर्छौँ। सो कम्बाइन यक्स बार भन्यो भने के गर्छौँ? N one X bar plus N two, यो पनि यक्स वान है, divide by N one plus N two गर्छौँ है।
N two.
कम्बाइन An one भनेको केटाको सङ्ख्या इन्टु केटाको मिन Average, केटीको सङ्ख्या इन्टु केटीको एभरेज डिभाइड बाई केटा र केटीको सङ्ख्या।
N two. H.
बुझ्नुभयो? एन वान भनेको कति छ?
हजुर।
10 इन्टु यक्स वान भने के अरे यक्स वान बार भनेको कति छ? 19 प्लस केटाको सङ्ख्या केटी सरी केटीको सङ्ख्या कति छ? 15 इन्टु केटीको एभरेज कति छ? 20 divided by 10 plus 15। यो भने अहिलेको हाम्रो कति आएको थियो अरे? 190 प्लस 300, 190 प्लस 300 डिभाइड बाई 25, यो जति आउँछ।
300। 25।
अब बुझ्नुभयो यो?
19.6।
अब यस्तो कम्बाइन दुईटा भयो भने, यो तिनवटा भयो भने के हुन्छ होला ल भन्नु त? अब तिनवटा भयो भने कम्बाइन मिन चाहिँ तिनवटा दियो,
N3 plus sum is 2.
N one X one bar plus N two X two bar plus N three X three bar.
X N 2 X
चारवटा भयो भने
N four plus
N 4
N four X four bar. पाँचवटा भयो भने
N five यसको
N five X five bar.
X
छवटा भयो भने
N six.
N six X bar. सातवटा भयो भने
N seven.
आठवटा भयो भने, ल सातवटा भयो भने अब के, अब यो डिभाइड चाहिँ केले हुन्छ?
N1, N2, N3, N4, N5, N6,
N one plus plus N two plus N three plus N four plus N five plus N six plus N seven.
N four plus N five N six N seven.
अब यस्तो त तपाईँहरू सकिहाल्नुहुन्छ होइन?
हजुर।
ल अब यहाँ हेरौँ ल। ल ल हेर्नु है, यो फर्स्ट नम्बरकै क्वेसनमा के, ल फर्स्ट नम्बरको क्वेसनमा के भनेको छ भने the following table shows the monthly income of workers of two manufacturing companies A and B है। कम्पनी एलाई मानौ यक्स मानौ, यक्स वान मानौ, कम्पनी टूलाई के मानौ? यक्स टू मानिदेऊ। So monthly income, so mean monthly income भनेको के हो त? यो यसलाई के मान्ने? यक्स वान बार होइन, मिन भनेको छ कि छैन? यक्स वान बार यो भनेको 100 भनेको चाहिँ के हो त? एन वान, ठिक छ। यो तपाईँहरूले गर्न सक्नुहुन्छ।
79।
यक्स टू बार अनि यो भनेको चाहिँ के हो त?
N two. So average combine भनेको के हुन्छ अरे? यही formula. So combine mean equal to यही फर्मुला लाउने। यो फर्मुला गर्न सकिँदैन? सकिन्छ? गर्ने हो। कहाँ पुग्यो यार?
कुन इयरको सर अघि चाहिँ?
कहाँ पुग्यो यो? गर्नुहुन्छ?
हुन्छ सर।
के होमवर्क?
हुन्छ।
होमवर्क ल।
हुन्छ सर।
ल होमवर्क है। त्यसपछि गएर अब यस्तै यस्तै खालको एक दुईवटा क्वेसन हेरौँ ल। 3 नम्बरमा you are given the following information of monthly income of workers of two manufacturing company. यो पनि त्यो जस्तै हो नि है। यो ए को लागि हामी के गर्छौँ रे?
कति नम्बर गर्छ?
यो 3 नम्बरको।
ए।
यो चाहिँ एसटी भनेको छ, एसटी भनेको छ which company has greater यो अहिले छोडिदियो। यो एसटी भनेको छ, स्ट्यान्डर्ड डेभिएसन भनेको छ। स्ट्यान्डर्ड डेभिएसन हामीले अहिले गर्दैनौँ। यो चाहिँ यो कोफिसियन्ट अफ उयो के अरे भेरिएसन हो, यसको अहिले छोडिदिउँ, हामीले त्यो गरेको छैन, भेरिएसन गरेको छैन। पहिला कम्बाइन उयोवाला हो। Calculate the quartile deviation when के हो यो? ए यो अर्कै पो रहेछ त, क्वेसनै अर्कै रहेछ नि। यहाँ हेर्नुपर्ने यो पो हो त, सरी है उता गएछ, यहाँ हो। ल यो है, find the combined mean from the following data. यो ए भनेको के हो? X1, be भनेको के हो? X2, C भनेको के हो? X3। Number चाहिँ यो के भयो त अब? N1, यो चाहिँ के भयो? N2, यो चाहिँ के भयो? N3। Mean चाहिँ यो के भयो त? X1 बार, यो के भयो त? X2 बार, यो चाहिँ के भयो त अब? X3 बार। अब त कम्बाइन्ड निकाल्न सक्नुहुन्छ? कम्बाइन्ड मिन फर्मुला के हो रे? N1 X1 बार, सबैले भनौँ न, N2 X2 bar plus N3 bar divided by N1 plus,
N1 plus N2 N plus 3.
यो भनेको के हो? कम्बाइन के हो रे? Combine X.
Combined.
ल यो त गरिहाल्नुहुन्छ है अब है।
हजुर।
ल यो गरिहाल्नुहुन्छ, यसमा समस्या छैन। सरी है, अहिले म अर्कै च्याप्टरमा पुगेछु। यो हामीले 3 नम्बरको गऱ्यौँ। What is the average weekly wages for the worker of two companies combined together? यो पनि त्यही हो है। यो क्वेसन पनि के भने हो? What is the average weekly wages of workers of two companies combined together? Combine गर्दाखेरि इन्डिभिजुअल चाहिँ यति यति छ, इन्डिभिजुअल चाहिँ कति छ अरे? 250 जनाको एभरेज विकली वेज चाहिँ कति छ? 100 छ। 210 जनाको एभरेज विकली वेज चाहिँ कति छ? 1250 छ भने कम्बाइन चाहिँ कति होला? कम्बाइन कति हुन्छ ल भन्नु त? 250 इन्टु कति? 1000 प्लस
हजुर। 210 इन्टु 1250।
10 इन्टु 1250 डिभाइड बाई कति? भनौँ भनौँ भनौँ।
डिभाइड बाई 250 प्लस 210 हो।
250 प्लस 210, यही हो त नम्बर। यो पनि नम्बर हो, यो पनि के हो त? नम्बर हो होइन?
हो।
यो खालको सकियो होइन त? अब कम्बाइनवाला सकियो होइन? सकिन्छ?
सक्यो, सकिन्छ।
सकिन्छ है। अब यो वाला हेरौँ ल। If the arithmetic mean of the following data set is 33, find the value of x, x को मान पत्ता लगाऊ रे। X plus 10, 30, x plus 20, 4x plus 5 र 40 को यदि अर्थमेटिक मिन भनेको मिन एभरेज चाहिँ 33 भयो भने यक्सको भ्यालु फाइन्ड गरेर, यो चाहिँ पहिला कति 6-7 कक्षातिर आउने खालको क्वेसन हो। यो क्वेसन सकिन्छ कि सकिँदैन ल भन्नु त? सकिँदैन भने गर्छु, सकिन्छ भने तपाईँहरू प्र्याक्टिस गर्नु।
ट्राई गरौँ न, नसकेको गरी गरौँ न।
फर्मुला त सिम्पल छ त, के हो रे? यक्स बार भनेको के हो रे? यक्स बार भनेको सबैलाई जोड्ने, summation x by n. Summation x भनेको सबैलाई जोड्ने, कसलाई जोड्ने? सबैलाई जोड्ने। कुन कुन छ सबै भने कुन कुन?
X plus
X plus 10 X plus
X plus X plus 10, X plus 10 plus अनि अर्को
13
plus
X plus 20
X plus 20 plus
4 X plus 5
4 X plus 5 plus
14 40।
त्यो सबैलाई जोडेर कतिले भाग गर्ने? कतिवटा नम्बर हो त्यहाँ?
एक एक दुई दुई तिन चार पाँच।
1 2 3 4 5 5 5ले भाग गर्दाखेरि मिन चाहिँ कति हुन्छ रे? कति छ अरे मिन चाहिँ?
33।
33। कति छ अरे यहाँनिर? 33। अब यो सबै जोड्ने अनि 5ले यता मल्टिप्लाई गर्ने, 33 पञ्चे कति हुन्छ? 5 तिया 15, 5 तिया 15 1 16, 165 इक्वल टु यो सबै जोड्ने। अब यक्स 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 जोडिन्छ नि होइन? यक्स यक्स कतिवटा हुने भयो? एउटा यक्स, दुईटा यक्स, एउटा एउटा दुईटा, दुईटा र चारवटाले छवटा, सिक्स यक्स प्लस 10मा 30 जोडे 40, 40मा 20 जोडे 60, 60मा 5 जोडे 65, 65मा 40 जोडे 105 हो।
तिनवटा। तिनवटा।
हो कि होइन?
अँ,
होइन। So six x equal to 165 minus 105, 165वटा 5 घटाउँदा कति हुन्छ? एक सय कति हो? एक सय 60 आयो।
60 हुन्छ।
यक्स इक्वल टु 60 माइनस 6 हुन्छ हो। के हुन्छ? Six x equal to 60 हो भने यक्स इक्वल कति हुन्छ?
उसो हुन्न।
हजुर, माइनस हुन्छ कि?
60बाट छ हटाउनु छ। माइनस हुन्छ कि म उस भन्न र
हजुर,
डिभाइडेड हुन्छ जस्तो लाग्थ्यो।
डिभाइडेड हुन्छ। सिक्स एक्स इक्वल टु 60 भयो भने यक्स इक्वल के हुन्छ? 60 डिभाइड बाई 6 होइन? अनि यस्तो लेख, यो भने कति भयो त?
10।
10। यक्स इक्वल कति आयो त?
10।
10।
10।
हो, भ्यालु कति रहेछ? 10 होइन? कहाँ हो खै त्यो? कहाँ हो त्यो? 10 छ। ल, यति यति भयो। The mean monthly salary of 80 male and 20 female employees of a company are यति and यति। What is the mean salary of all employees? यो पनि सकिन्छ है तपाईँले। The mean monthly salary of 80वटा मेलको र 20वटा फिमेलको कति छ अरे? मेलको चाहिँ कति छ अरे? यो चाहिँ मिन भनेको एभरेज 80वटा भनेको यो भनेको एन वान, यो भनेको के हो त? N one.
N one.
80 मेलको एभरेज चाहिँ कति छ अरे? 1560। यो भनेको के हो त?
X.
अनि 20वटा फिमेल भनेको An two, यसको चाहिँ कति छ अरे?
X one.
यक्स टू बार कति छ अरे? 1260। What is the भनेपछि तपाईँले यही फर्मुलाबाट गर्न सक्नुहुन्छ है। यसबाट तपाईँहरूले त्यो कम्बाइन खालको सबै प्र्याक्टिस गर्नु ल, हुन्छ?
हुन्छ सर, हुन्छ।
खालको सबै गर्नु। अनि the teacher define अब यो छोडिदिउँ अहिले मन्थली स्यालेरी। यस अब मिन यो कम्बाइन टाइपको सबै प्र्याक्टिस गर्नु है।
हस् सर।
आजलाई यति नै गरौँ होला होइन? ल, आजलाई यति नै गरौँ। कस्तो छ तपाईँहरूलाई क्लास बुझ्नु भएको छैन? म त्यस्तो पढाउने मान्छे चाहिँ होइन है, म टिचर चाहिँ होइन है। खासमा फेरि तपाईँहरू एउटा कुरो चाहिँ याद राख्नु होला, म टिचर चाहिँ होइन, कहिलेकाहीँ यसो फुर्सद भएको बेला मात्रै पढाउने हो। बुझ्नु भएन भने बुझ्नु भएन भन्नु है। अनि मैले बुझाउने प्रयास चाहिँ धेरैभन्दा धेरै बुझाउने प्रयास गर्छु। पहिला चाहिँ अलि पहिला पहिला चाहिँ म पढाउँथेँ, अहिले चाहिँ म पढाउँदिनँ। अहिले चाहिँ म सरकारी जागिर गर्छु, म शाखा अधिकृत हो, सेक्सन अफिसर हो।
बुझ्नु भएन भने बुझ्नु भएन भन्नु है, ठिक छ?
हस्, ठिक छ सर।
हुन्छ।
हजुर।
ल हुन्छ, ल सबैजनालाई गुड नाइट।
हस्, good night sir.
Good night sir.
हस्।